नमस्कार यहाँहरू सबैजनालाई। अहिले देश लकडाउनको अवस्थामा रहेको छ। पछिल्लो समय हेर्ने हो भने लकडाउनको पूर्ण पालना नगरेको धेरै ठाउँ पाइएको छ। आज हामी माडीको बसन्तपुरको दिवाकर चोकमा रहेका छौँ। यहाँ पनि अहिले लकडाउनको पूर्ण पालना भइरहेको हामी देख्न सक्छौँ। पछिल्लो समय हेर्ने हो भने नेपाल सरकारले लकडाउन थपेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि नेपाल उच्च जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठन WHO ले जनाएको छ। त्यसकारण पनि अहिले पछिल्लो समय हेर्ने हो भने नेपाल सरकारले पूर्ण रूपमा एकदमै कार्यान्वयनका साथमा लकडाउन गरिरहेको अवस्था छ। मन्त्री परिषदको निर्णयले पनि एक ठाउँबाट अर्को ठाउँ अथवा एक जिल्लाबाट अर्को जिल्ला अथवा एउटै स्थानीय तहबाट अर्को स्थानीयमा जान पनि रोक लगाएको छ। माडीको अवस्था हेर्ने हो भने माडीमा पनि यति बेला लकडाउनको पूर्ण पालना भएको देख्न सक्छौँ। चोक चोकमा प्रहरी तैनात छन् भने स्थानीयहरूलाई सम्झाइ बुझाइ गरेर प्रहरीले विशेष अवस्था बाहेक अन्य अवस्थामा प्रहरीले जान दिइरहेको छैन। आज माडीको अवस्था के छ भन्ने विषयमा हामी तपाईँहरूको माझमा जानकारी दिन गइरहेका छौँ। आज हामी माडिदेखी भरतपुरसम्मको यात्रा गर्नेछौँ। चोक चोकमा के भइरहेको छ भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। हाम्रो यात्रा अब सुरु हुन्छ माडीको बसन्तपुरबाट भरतपुरसम्मको।
हामी अब बसन्तपुरबाट भरतपुरका लागि प्रस्थान गर्दैछौँ। नेपाल सरकारले गरेको लकडाउनको कारण यति बेला माडीको जनजीवन अस्तव्यस्त बनेको छ। माडीका बजारहरूमा अत्यावश्यक सामान बाहेकका पसलहरू खुलेका छैनन् भने अत्यावश्यकका सवारी साधन बाहेक अरू चलाउन दिइएको छैन। दर्शकबिन, हामी अगाडि बढ्दैछौँ। यति बेला हामी बरुवा नजिक आइपुगेका छौँ।
दर्शकबिन, यति बेला हामी रहेका छौँ माडीको बरुवा बजार। माडीको दोस्रो ठुलो बजार भनेर यो बजारलाई चिन्ने गर्छौँ। लकडाउनले गर्दाखेरि बरुवा बजार पनि यति बेला सुनसान बनेको छ। अति आवश्यक सामानहरू लिनको लागि पसलहरू खुला गरिए पनि अन्य पसलहरू पनि अहिले बन्द भएका छन्। अधिकांश माडीका बजारहरू बन्द भइरहेको अवस्थामा माडीको दोस्रो ठुलो बजार बरुवा बजार पनि यति बेला सुनसान बनेको छ। यहाँका व्यवसायीहरू पनि सटर लगाएर आफ्नो काममा र आफ्नो घरमा व्यस्त भएका छन्। माडीको बरुवा बजारबाट अब हामी लाग्छौँ सिधै रिउ खोलातर्फ। बाटोमा के के छन् त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला।
आज हामी तपाईँहरूलाई माडीको बसन्तपुर बजारदेखि भरतपुरसम्मको यात्रा गराउनेछौँ। हामी बरुवा बजार कटेपछि अब भरतपुरतर्फ अगाडि बढिरहेका छौँ। बीचबीचमा लकडाउनका कारण नखोलिएका पसलहरू र सुनसान बनेको विभिन्न स्थानीय बजारहरूको दृश्य पनि तपाईहरूलाई देखाइरहेका छौँ। अब हामी माडीको सबैभन्दा ठुलो रिउ खोला नजिकै आइपुगेका छौँ।
दर्शकबिन, यति बेला हामी आइपुगेका छौँ माडीको रिउ पुलमा। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि चितवन राष्ट्रिय निकुञ्ज र यहाँ अहिले यो पुलमा केही समय अगाडिसम्म सयौँको सङ्ख्यामा यातायातका साधनहरू गुड्ने गर्दथे, तर यो लकडाउनले गर्दाखेरि यो पुलमा यति बेला अति आवश्यकका साधन बाहेक केही पनि गुड्न पाएका छैनन्। हामी अब तपाईँहरूलाई चितवन राष्ट्रिय निकुञ्जतर्फ प्रवेश गराउन गइरहेका छौँ। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यी युवाहरू पनि यति बेला हिँड्दै माडीबाट भरतपुरतर्फ जाँदै हुनुहुन्छ। हामी अब तपाईँहरूलाई सिधै निकुञ्जभित्रको गतिविधि खिच्न नपाए पनि हामी अनुमति लिएर खिच्ने प्रयास गर्नेछौँ।
चितवन राष्ट्रिय निकुञ्जभित्र क्यामेरा मार्फत फोटो खिच्न नदिएको कारण हामी सिधै तपाईँहरूलाई चितवन राष्ट्रिय निकुञ्ज कटेपछिको दृश्य देखाउन गइरहेका छौँ।
दर्शकबिन, यति बेला हामी आइपुगेका छौँ राप्तीमा।
यो राप्ती पुलबाट नै सयौँको सङ्ख्यामा माडी आउजाउ गर्नको लागि र नेपाली सेनाको लागि प्रयोग हुने साधनहरू यो पुलमा हिँड्ने गर्दथे। तर अहिले लकडाउनको कारणले गर्दा यहाँ अति आवश्यकका साधन बाहेक केही पनि गुड्न पाएका छैनन्। दर्शकबिन, हामी अब तपाईँहरूलाई भरतपुरतर्फ केन्द्रित गर्न चाहन्छौँ। अब हामी यहाँबाट उतापट्टि भरतपुर टेक्दैछौँ। माडी नगरपालिकाका विभिन्न बजारहरूमा तपाईँहरूलाई देखाइसकेका छौँ लकडाउनको असर। अब भरतपुरमा कस्तो छ त लकडाउनको असर, हामी विभिन्न बजारहरूबाट तपाईँहरूलाई भिडियो कैद गर्नेछौँ।
रापतीको पुल हुँदै हामी भरतपुरतर्फ अगाडि बढिरहेका छौँ। यो जगतपुर हो। जगतपुरमा पनि यति बेला लकडाउनको असर परेको छ। हामी अगाडि बढिरहेका छौँ। अब हामी लाग्छौँ पटिहानीतर्फ। पटिहानीमा पनि यति बेला बजारहरू सुनसान देखिएका छन्। अब हामी तपाईहरूलाई पटिहानी सँगसँगै पकौडी बजारतर्फ लैजान चाहन्छौँ। पकौडी बजारमा पनि यति बेला लकडाउनको असर परेको देखिएको छ। बजारहरू सुनसान बनेका छन् भने स्थानीयहरू पनि बाटोमा खासै हिँडेको देखिएको छैन। यो पकौडी बजारको दृश्यपछि अब हामी तपाईहरूलाई गीतानगरतर्फ लैजाँदैछौँ।
दर्शकबिन, यति बेला हामी आइपुगेका छौँ भरतपुर महानगरपालिका 6 गीतानगरमा। गीतानगरमा पनि यति बेला लकडाउनको असर परेको छ। विगत लामो समयदेखि यो क्षेत्रमा अत्यावश्यकका पसलहरू बाहेक केही पसल पनि खुलेका छैनन्। हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ कि भरतपुर महानगरपालिका 6मा रहेको गीतानगरको यो अवस्था। नेपाल सरकारले कोरोना सङ्क्रमण रोकथामको लागि भन्दै लकडाउन गरेको लामो समय भइसकेको छ। लकडाउन गरेको दिनदेखि नै यहाँका अत्यावश्यकका पसलहरू बाहेक केही पसल पनि खुलेका छैनन्। यहाँ हिँड्नको लागि पनि आवश्यक र आवश्यक परेर वा प्रहरीलाई जानकारी गराएर मात्र हिँड्न पाइन्छ। अहिले यो क्षेत्रमा पनि प्रहरीले निकै कडा सुरक्षाका बिचमा यहाँ यो क्षेत्रमा लकडाउन गरिरहेको छ। दर्शकबिन, अब हामी तपाईँहरूलाई गीतानगरबाट भरतपुरतर्फ लिएर जाँदैछौँ।
गीतानगर पछि अब हामी तपाईहरूलाई चोक बजार हुँदै भरतपुरतर्फ ल्याउँदैछौँ। भरतपुर आउँदै गर्दा विभिन्न चोकहरूको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। लकडाउनको असर समग्र चितवनमा परेको छ। ठाउँ ठाउँमा पुलिसहरू परिचालित भएका छन्। अब हामी तपाईहरूलाई भरतपुरको मुटु 24 कोटीको दृश्य देखाउँदै बिदा माग्दछौँ। 24 कोटीमा पनि यति बेला अत्यावश्यक सवारी साधन बाहेक अरू सवारी साधनलाई रोक लगाइएको छ। यो दृश्य तपाईहरूको माझमा राख्दै आजको यो विशेष श्रृङ्खलाबाट क्यामेरामा साथ दिने रोहन लामिछानेलाई धन्यवाद व्यक्त गर्दै म जीवन राणबाट छुट्टिन्छु। नमस्कार।